वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। नमस्कार नारायण। आदरणीय श्रोता सज्जनवृन्दहरू, यो माघ महिनाको अत्यन्त परम पवित्र अवसर पारेर यहाँहरूको सामु सदाझैँ आज पनि श्री स्वस्थानी व्रतकथाको 24औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले स्वस्थानी व्रतकथाको 23औं अध्यायमा सुनेका थियौं कि नवराज पिताको खोजीमा गएपछि नवराजकी पत्नी चन्द्रावती पनि माइत गइन्। तब गोमा ब्राह्मणी अत्यन्त दुःखको साथ बस्न लागिन्। यो कुरा माता पार्वतीलाई पनि थाहा भयो र माता पार्वतीले भगवान शङ्करजीसँग आज्ञा लिएर सप्तऋषिहरूलाई बोलाई गोमा ब्राह्मणीलाई श्री स्वस्थानी परमेश्वरीको व्रतको विधानको बारेमा उपदेश गर्नको लागि पठाइदिनु भयो र सप्तऋषिहरू पनि गोमा ब्राह्मणीको घरमा गई गोमा ब्राह्मणीलाई स्वस्थानी परमेश्वरीको व्रतका सम्पूर्ण उपदेशहरू दिएर आफू बसेको पिर्कामुनि एक एकवटा सुनका कौडी छोडेर त्यहाँबाट प्रस्थान गर्नुभयो भन्ने सम्मको कथालाई 24औं अध्यायलाई प्रारम्भ गर्दै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरियाले चन्द्रज्योति नगरका बरहीको सामु पुग्नुभयो र भन्नुभयो कि मेरा घरमा सप्तऋषिहरू आएका छन्, उनीलाई पान खान दिनको लागि म यहाँ आएको छु, यो धागो लिनुहोस् र पान दिनुहोस्। तब गोमा ब्राह्मणीले भनेको सुनेर बरहीले भने कि हे गोमा, पान कति पनि छैन, जति भएको थियो त्यो हिजो नै बेचिसके, नपत्याए हेर भनेर छोपिराखेको भाँडो उघारी देखाए। तब भाँडाभरि पान भएको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी भन्यो कि हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो भनी बहुतै शरम मानी तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी ल्वाङ र सुपारी समेत भएको पान गोमा ब्राह्मणीलाई ती बराहीले दिए। गोमा ब्राह्मणी पनि मनमा अत्यन्त आनन्द मानी पान ल्वाङ सुपारी लिई आफ्नो घरमा आइन्। सप्तऋषिहरू गइसकेको हुनाले सप्तऋषिहरूलाई देखिनन् र मनमा नै सोच्न लागिन् कि अरू थोक दिन नसके पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भन्ने सोचेको थिएँ, म पापिनीको हातबाट खानु पर्ला भनेर अगाडि नै गइसक्नु भएछ, म धिक्कार रहेछु भनी विषाद गर्न लागिन्। धेरै बेरपछि हातमा कुच्चो लिई पिर्का उठाई बढानुभन्दा ऋषिहरूले छोडेर गएको 7वटा सुनका कौडीहरू देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यानमा चर्खा उइँटा धनु राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू पनि सुनेर खरको भित्तो चियाई चियाई हेर्न लागे। ओछ्यानमा चर्खा उइँटा धनु राखी एक्लै कराउन लागेको देखेर तिनीहरूले भने कि हे गोमा ब्राह्मणी बजे, तिमीलाई के भयो, किन एक्लै कराउँछौ? तब गोमाले भनिन् कि हे बालकहरू सुन, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर जानु भएको छ, म त्यही व्रत गर्दैछु, कराएको होइन। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई रोग पनि लागेको छैन, बौलाएकी पनि छैन, कोही नहुँदा ओछ्यान चर्खा उइँटा र धनुलाई सुनाउँदैछु। गोमा ब्राह्मणीको कुरा सुनेर ती गोठाला केटाकेटीहरूले आफूहरूलाई दिउँसो खान ल्याएको खाजाहरू पनि छोडेर जाने गर्दथे। सधैँ गई गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे छ त्यही गोमा ब्राह्मणीलाई दिने गर्दथे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईहरूलाई पनि घाँस खोज्न टाढा जानु परेन, निकै नजिकै पाउन लागे। गोमालाई पनि अन्न र वस्त्रहरू पर्याप्त मात्रामा प्राप्त हुँदै गयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्रीहरू तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान आदि गरी हातमा अर्घपात्र लिएर प्रार्थना गर्न लागिन्। हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखको समुद्रदेखि पार गर्नुहोस्। मेरा छोरा नवराज आफ्नो बाबाको खबर गर्न गएको चाँडै आइपुगुन्। हे निरञ्जनी, मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भई डमरुको शब्दले दिनुभएको श्राप पनि नाश गर्नुहोस् र मलाई र मेरो पुत्र नवराजलाई हित भावले सुख सम्पत्ति दिई परलोकमा पनि तपाईँकै चरणकमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहिरहोस्। तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग र सरस्वतीले पनि सक्दिनन् भने म कसरी सक्छु? अर्घ दिइसकेर कोटी कोटी प्रणाम गरिन् र प्रसाद झिकी भित्र गई 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो छोरा नवराजलाई भनी छुट्याएर 100 रोटी आफूले फलाहार गरिन्। रातिको समय भयो, ईश्वरीलाई मनले सम्झे जागराम गरिरहिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि आइपुगेर बाहिरै बसी हे माता भनी बोलाउन लागे। गोमाले पनि आफ्ना छोरा नवराजको बोली सुनिन् र चाँडै उठेर बाहिर गई भित्र डाकेर लिएर आइन्। अत्यन्त मायालु भावले काखमा लिई, हे छोरा, त कुशलै छस्, तेरो बाबाको खबर के पत्ता लाग्यो भनेर सोधिन्। तब नवराजले भने कि हे माता, भिक्षा माग्न जानुभएको मेरा पिता गंगातीरमा ऋषिहरूको आश्रममा नित्य सन्ध्यावन्दन आदि गरेर फल टिप्नको लागि रुखमा चढ्दा त्यहाँबाट लडेर प्राण त्याग गर्न पुग्नु भएछ। त्यहाँ वृद्ध ब्राह्मणहरूले मलाई यो कुरा भने। रुखमुनि गएर हेर्दा हाडहरू रहेछन्। तब गंगाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक काजक्रिया गरिदिए र घर आउँ भनी विचार गर्दा घरको दुःख सम्झी उसै कसरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे र राजाले केही द्रव्य दक्षिणाहरू दिए। ती धन सम्पत्ति लिएर तपाईको चरणमा आएको छु, तपाईको दर्शन गर्न पाएको छु। नवराजले भनेको सुनेपछि गोमा बहुतै अधैर्य भइन् र भन्न लागिन् कि निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षकी मेरो विवाह गरायो र मेरो यौवन अवस्थामा मेरो स्वामीलाई मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको तपाईँ आज यस्तो अवस्थामा परी मलाई एक्लै छाडी कता जानुभयो? अब तपाईँ बिना म कसरी बाँचौँ भनेर मूर्छा भई भुइँमा परी नाना प्रकारका शोकहरू गर्न लागिन्। त्यो देखेर नवराजले भने कि हे आमा, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि सबैले मर्नुपर्छ, तपाईको म छँदैछु नि, पीर नगर्नुहोस्। यस्तो प्रकारले सान्त्वना दिँदै आमालाई भने कि हे आमा, तपाईँ यति बेलासम्म नसुती के गर्दै हुनुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना प्रकारको सुगन्धको वासना आइरहेको छ, के काम गर्नुभयो आज्ञा गर्नुहोस्। आफ्नो छोरा नवराजले भनेको सुनि गोमा ब्राह्मणीले धैर्य गरी नवराजलाई भनिन् कि हे छोरा, थाकेर आइस होला, भोक लाग्यो पनि होला, यो खा भनेर खाना दिइन्। खाइसकेपछि नवराजलाई भनिन् कि हे छोरा, तेरी पत्नी चन्द्रावती त गएको 2 दिनपछि माइत गइन् र छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छिन्। दुःख काटेर बसिरहेको थिएँ, सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनेर उपदेश गरे। उहाँहरूकै उपदेश अनुसार मेरो छोरा चाँडै आइपुगोस्, सम्पूर्ण दुःख कष्टहरू नाश भएर जाओस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण गरेर बसिरहेको थिएँ। उहाँकै महिमा सुनाउँछु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको महिमा सुन्नाले यस लोकमा सम्पत्ति पाई परलोकमा पनि मोक्ष हुनेछ। तब नवराजले भने, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तोष भएँ। अब गंगामा गई स्नान गरेर आउँछु, सन्ध्या तर्पण आदि गरेर आउँछु भनी त्यहाँबाट प्रस्थान गरे। नदीमा गएर स्नान गर्दा हरिहर भगवान प्रत्यक्ष भई नवराजलाई भने कि हे नवराज, तेरो आमा गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तुष्ट भयौँ, वरदान माग। यस गंगादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लागेका छन्, त त्यहीँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गराउँला र त राजा हुनेछस्। यस्तो प्रकारले हरिहर भगवानले वरदान दिनुभएको सुनेर नवराजले हरिहर भगवानको अत्यन्त राम्रो तरिकाले स्तुतिहरू गरी हरिहर भगवानको सामु आभार प्रकट गर्नुभयो र घरमा आएर आफ्नी आमालाई सम्पूर्ण कुराहरूको वृत्तान्त बताउनुभयो। तब नवराजले भनेको सुनि गोमा पनि अत्यन्त आश्चर्य मानेर भन्न लागिन् कि हे छोरा, तेरो यस्तो प्रगतिलाई देखेर मलाई अत्यन्त खुसी लागेको छ। मेरो छोरा चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको थिएँ, तँलाई प्रसाद राखिदिएको छु ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त पनि सधैँ उनकै भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी र सगुन समेत दिइन् र भनिन्, हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी कपालमा हात राखी आशीर्वाद दिइन्। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत गरी लावण्य देशमा जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 24औं अध्याय सुन्ला वा पाठ गर्ला त्यो दुःखरूपी समुद्रदेखि पार भई सुखरूपी संसारको सार लिई परम पदमा पुग्नेछ। स्कन्द पुराण अन्तर्गत केदार खण्ड माघ महात्म्य कुमार र अगस्त्यजीको संवाद, गोमाद्वारा स्वस्थानीको व्रत गरेको यो 24औं अध्याय शिवचरण कमलमा शिवार्पण।